मोडर्न आर्किटेक्चरलाई चाहिँ एकदम यसमा फोकस गरेर डिजाइन गरेको देखिन्छ। बौरमल एरियामा अलिकति आइकोनिक जस्तो पनि देखिन्छ बिल्डिङ चाहिँ हैन। अराउन्ड हाम्रो 97% जस्तो काम चाहिँ कम्प्लिसन भएको छ। अब इन्डोरको काम अलमोस्ट सकिएको छ, ग्राउन्ड र फर्स्ट सेकेन्डको अलिकति फिनिसिङको कामहरू अहिले भइरहेको छ र नयाँ आर्थिक वर्षमा यही भवनबाट सुरु गर्ने योजना चाहिँ छ।
यो हो नेपाल आयल निगमको निर्माणाधीन भव्य आलिशान महल। भवनको निर्माणको काम 97% सम्पन्न भइसकेको छ भने अबको एक महिना पछाडि नेपाल आयल निगम यस भवनमा सर्ने तयारीमा रहेको छ।
यो चाहिँ नेपाल आयल निगम लिमिटेडको केन्द्रीय कार्यालयको भवन हो जुन निर्माणाधीन नै छ, अब अलमोस्ट सकिने लागेको छ हैन। अब यो प्रक्रियाको लागि चाहिँ हामीले सार्वजनिक खरिद ऐनको चाहिँ अनुसार एनसिबीमा चाहिँ टेन्डर गरेको र यसमा 11वटा पार्टी चाहिँ टेक्निकल बिड भन्छौँ हामीले हैन। अनि त्यसमा 11वटा पार्टीहरू आएको थियो। अनि पछि फेरि यसको फाइनेन्सियल बिड हुन्छ, यसको फाइनेन्सियल बिडमा 9वटा पार्टी चाहिँ इन्भल्भ भएको थियो र यसमा सबै पार्टीहरूको इभ्यालुएसन गरेर हामीले केसी समानान्तर रेलिगेयर जेबी भन्ने कम्पनीलाई चाहिँ अवार्ड गरियो र 5 डिसेम्बर 2021मा यसको हामीले वर्क अर्डर दिएका थियौँ र 30 महिनाभित्रमा यो प्रोजेक्ट चाहिँ कम्प्लिसन गर्नुपर्छ भन्ने हिसाबले उहाँले आफ्नो वर्क अर्डर लिएर काम सुरु गर्नुभयो र अहिले आजको मितिसम्म काम गरिरहेछौँ। यसमा केही समय चाहिँ यो प्राविधिक कारणले गर्दा टाइम थप भएको छ र यसको चाहिँ उहाँहरूले जुन फाइनेन्सियल बिड इभ्यालुएसन गर्दा चाहिँ अराउन्ड 80.99 करोडमा चाहिँ बिड गर्नुभएको, विदाउट भ्याट एन्ड पिएसमा बिड गर्नुभएको, अराउन्ड 36% जस्तो चाहिँ टेन्डर चाहिँ बिलो गएर र उहाँले काम सुरुवात गर्नुभएको। यसमा अराउन्ड हाम्रो 97% जस्तो काम चाहिँ कम्प्लिसन भएको छ। अब इन्डोरको काम अलमोस्ट सकिएको छ, ग्राउन्ड र फर्स्ट सेकेन्डको अलिकति फिनिसिङको कामहरू अहिले भइरहेको छ जुन तपाईँले देखिहाल्नुभयो होइन। आउटडोरको कामहरू अहिले बाँकी छ, त्यो हुँदैछ र यो असार 2082 असार इन्ड असार मसान्तसम्ममा चाहिँ यो प्रोजेक्ट चाहिँ उहाँहरूले ह्यान्डओभर गर्नुपर्ने छ। त्यही अनुसारको तयारीमा उहाँहरू लाग्नु भएको छ र अब नयाँ आर्थिक वर्षमा चाहिँ हामी हाल चाहिँ टेकु कार्यालयमा बसेर केन्द्रीय कार्यालयको कार्य सम्पादन गर्दै आइरहेका छौँ र नयाँ आर्थिक वर्षमा यही भवनबाट सुरु गर्ने योजना चाहिँ छ। हाम्रो केन्द्रीय कार्यालयमा 9वटा विभागहरू छ, जस्तै हाम्रो आपूर्ति तथा वितरण विभाग, अर्थ विभाग, प्रशासन विभाग, इन्जिनियरिङ विभाग, गुणस्तर, एलपिजी लगायतका विभिन्न विभागहरू र हाम्रो डेटा सेन्टर। अहिले चाहिँ हाम्रो लोकन्थलीमा ERP भन्ने प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई चाहिँ पछि एउटै भवनभित्रबाट हाम्रो चाहिँ यो कार्य सम्पादन गर्नुपर्छ भन्ने हिसाबले त्यो स्ट्रक्चर अहिले जुन फेसिलिटी छ त्यसलाई हामी यहाँ 6 फ्लोरमा डेटा सेन्टरको रूपमा हामी सार्दैछौँ, त्यो पनि सर्छ। पुस्तकालय हाम्रो चाहिँ पहिलेदेखि चलिआएको छ, यो भवनमा पनि छ, सेमिनार हल भयो र एउटा केन्द्रीय कार्यालयलाई चाहिनुपर्ने सबै फेसिलिटिजहरू चाहिँ एउटै पूर्वाधारबाट यहीँ एकै ठाउँबाट चाहिँ यो अब हाम्रो पब्लिक सर्भिस डेलिभरी गर्ने भएको संस्था भएकोले एकै ठाउँबाट दिन सक्नुपर्छ भन्ने हिसाबले अलिकति डिजिटलाइज पनि हुन्छ र सेवा प्रवाह चाहिँ अलि इफेक्टिभ हुन्छ भन्ने हिसाबले प्लान गरेर यो प्रोजेक्ट चाहिँ डेभलप भएको हो। डिजाइनको पार्टको कुरा गर्नुपर्दा चाहिँ एनट architecture and architects private limited भन्ने कन्सल्टेन्ट परामर्शदाता हुनुहुन्छ, उहाँ त्यो कम्पनीले यो डिजाइन गरेको र अब यसो हेर्दाखेरि चाहिँ अहिलेको मोडर्न आर्किटेक्चरलाई चाहिँ एकदम यसमा फोकस गरेर डिजाइन गरेको देखिन्छ। अब तपाईँहरूले देख्नुभयो यो सिंहदरबार अथवा यो बौरमल एरियामा अलिकति आइकोनिक जस्तो पनि देखिन्छ बिल्डिङ चाहिँ होइन। र यसले चाहिँ गभर्मेन्टको चाहिँ जुन संस्था एउटा कर्पोरेटमा चाहिँ एउटा भ्यालु एड गर्ने काम चाहिँ गरेको छ जस्तो लाग्छ। हाम्रो इन्डोरमा अथवा आउटडोरमा हुने फेसिलिटीहरूको कुरा गर्नुपर्दा चाहिँ अब यो सबै अहिले चाहिँ यो हाइराइज बिल्डिङहरूमा चाहिँ अब नेपाल बिल्डिङ कोडले सबै कुरा चाहिँ कम्प्लायन्स गर्नुपर्छ भनेको जुन स्ट्यान्डर्डहरू हुन्छ त्यो स्ट्यान्डर्डहरूलाई मिट हुने गरी डिजाइन गरेको छ। त्यसमध्येको हाम्रो भएको फेसिलिटिजहरू चाहिँ हाम्रो सेन्ट्रल एसी भिआरएफ सिस्टमको चाहिँ एसबिएसी सिस्टम छ, फायर फाइटिङ सिस्टम छ, जस्तै कम्युनिकेसन एन्ड IT related चाहिने सर्भिसहरू सबै एकोमोडेट भएको छ। इमर्जेन्सी एक्जिट अथवा इनकेस अफ फायर चाहिँ स्केप हुनको लागि इमर्जेन्सी चाहिँ स्टेयरकेसको चाहिँ यसमा बनाइएको छ।
भवनभित्र चाहिँ हामी सबै अब टेबल वर्कै गर्ने खालको चाहिँ हाम्रो चाहिँ काम हुन्छ कर्मचारीहरूलाई। त्यो बेलामा अलिकति रिफ्रेसमेन्ट हुनु पऱ्यो भने चाहिँ लगभग यहाँ सबै फ्लोरहरूमा चाहिँ यो जुन थर्ड फोर्थ फ्लोरसम्म चाहिँ बाहिर ओपन ट्यारेसहरू छ, त्यसमा आएर अलिकति रिफ्रेस हुने, एउटा मोनोटोनी चाहिँ ब्रेक गर्ने खालको चाहिँ अलिकति रिफ्रेस भएर चाहिँ काम गर्न सक्ने वातावरण पनि यहाँ रहन्छ। यो ओभरअल स्ट्रक्चरको चाहिँ कुरा गर्नुपर्दा यो चाहिँ 14 storey building with double basement भनौँ होइन, ग्राउन्डभन्दा माथि चाहिँ 12 स्टोरी, तल चाहिँ दुईवटा बेसमेन्ट छ। दुईवटा बेसमेन्टमा चाहिँ अराउन्ड 60 प्लस भेहिकलहरू चाहिँ हामीले चाहिँ त्यसमा पार्क गर्न सक्छौँ। यो सबै हाम्रो अफिसियल प्रयोजनको लागि युज हुन्छ र बाइकहरू त अब 60 प्लसै भनौँ होइन, सबै कुरा एकोमोडेट हुने नै देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
निर्माणाधीन प्रोजेक्ट छ। यसको चाहिँ हाम्रो निगमको नाममा रहेको जग्गा चाहिँ 5 रोपनी 3 आना 2 पैसा 3 दाम क्षेत्रफलमा चर्चेको जग्गा थियो र यसमा हामीले अराउन्ड 9500 भनेको लगभग 1 लाख स्क्वायर फिट बराबर चाहिँ यो बिल्डअप एरिया चाहिँ यो बिल्डिङले चाहिँ आफ्नो भनौँ अकुपाइड गरेको छ। अब यो बिल्डिङको चाहिँ कम्प्लिसन गर्ने चाहिँ हाम्रो कन्ट्र्याक्ट सम्झौतामा भएअनुसार चाहिँ इन्टेन्डेड कम्प्लिसन डेट चाहिँ 30 मन्थ्स भनेर हामीले सेट गरेका थियौँ र वर्क अर्डर दिएको टाइमबाट सुरु गर्ने भन्ने हाम्रो सम्झौताको शर्त छ। त्यसमा 5 डिसेम्बर 2021मा चाहिँ हामीले चाहिँ वर्क अर्डर चाहिँ इस्यु गरेको र त्यसको 30 महिना कम्प्लिट भई त्यसमा केही अराउन्ड 1 वर्ष जस्तो टाइम चाहिँ थपेर र यो असारको इन्डमा, असार मसान्तमा सकाउनु पर्ने योजना छ।